उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उद्योगीसँग बिजुलीको 22 अर्ब रुपैयाँ उठाउने निर्णय मन्त्रीपरिषद बैठकबाटै गर्न प्रधानमन्त्रीलाई प्रचण्डको चुनौती। साउनमा 4 अर्ब 19 करोड रुपैयाँ बराबरको बिजुली भारतमा निर्यात।
ब्राजिलको साउ पाउलो विमानस्थलमा 176 जना नेपाली अलपत्र, प्रवेशाज्ञा लिएर मात्रै भ्रमणमा निस्कन दूतावासको आग्रह।
शेयर बजार 111 अङ्कले घटेर 2800 बिन्दुभन्दा तल। गाडी प्रदर्शनको कुम्भ मेला नाडा अटो सो आजदेखि सुरु। पेट्रोल र डिजलबाट चल्ने भन्दा विद्युतीय गाडीमा ग्राहकको आकर्षण धेरै।
अनि तपाईँको यो गाडी कन्टिन्यू 2 वर्ष चल्यो भने फ्लोमा अर्को गाडीको प्राइस दिइहाल्छ सर। डिजलमा तपाईँको दैनिक इन्कम आउटगोइङ दुइटै हुन्छ। त्यसमा तपाईँको दिनको 200 किलो कुद्नुभयो भने त्यही म्याक्सिममै खर्च आयो भने 500 आउँछ।
अस्ट्रेलियाले विदेशी विद्यार्थीको कोटा फेरि घटायो। अर्को वर्ष अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना 2,70,000मा सीमित गर्ने घोषणा।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलका लागि नेपाल र बङ्गलादेश तयार। महिला टी20 विश्वकपका लागि भारत र इङ्ल्यान्डको टोली घोषणा।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगीसँग बिजुलीको 22 अर्ब रुपैयाँ उठाउने निर्णय मन्त्री परिषद बैठकबाटै गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सामाजिक सञ्जालबाट नभई क्याबिनेटमा प्रस्ताव लैजान र त्यसलाई पास गर्न चुनौती दिनुभयो। प्रधानमन्त्रीले प्रश्न सोध्ने नभई जवाब दिनुपर्ने उहाँको भनाइ छ। प्रचण्डले वर्तमान सरकार माफियाको सेवामा अग्रसर रहेको आरोप समेत लगाउनु भएको छ। आफूले त्यसको खबरदारी गर्नका लागि संसदमा सम्बोधन गर्नु परेको उहाँको दावी छ।
यो रोस्टमबाट म सम्माननीय प्रधानमन्त्रीजीलाई स्पष्टीकरण सोध्न चाहन्छु, प्राधिकरणको रक्षा तपाईँको जिम्मेवारी हो कि होइन? माफियाहरूका पक्षमा उभिएर रोस्टमबाटै प्राधिकरणको नेतृत्वलाई लाञ्छना गर्दा अनि राजस्व उठाउनुपर्छ भन्ने सञ्चालक समितिका सदस्यलाई हटाउने निर्णय गर्दा सङ्कोच लाग्नु पर्दैन थियो? स्वार्थ समूहहरूसँगको यो तहको कमिटमेन्ट छ तपाईँहरूको। यही हो दुई तिहाईको सरकारको नियत। कतैबाट पनि स्वार्थ समूहको हित पुरा गर्न नसकेपछि प्रधानमन्त्री फेसबुकमा भन्नुभएको छ 6 अरब 8 अरब मात्रै किन, 22 अरब नै किन नउठाउने भन्नुभएको छ। म यो सम्मानित संसदमा हाइलाइट गरेर नोट गरियोस् भन्ने चाहन्छु, 22 अरब। प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव।
विशेष समयमा बोल्दै अध्यक्ष प्रचण्डले विद्युत बक्यौतासहित त्रिभुवन विश्वविद्यालयको अवस्था, संविधान संशोधन लगायतका विषयमा सरकारलाई प्रश्न गर्नुभयो। आवश्यक परेमा नागरिकलाई साथमा लिएर संसददेखि सडकसम्म खबरदारी गर्ने उहाँको चेतावनी छ। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बालमन्दिर लगायतका थुप्रै काण्डको छानबिन सुरु गरेको थियो, तर नयाँ सरकारले ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गरेको प्रचण्डको आरोप छ। उहाँले संसदीय परम्परामा लेखा समितिको प्रतिपक्ष दलले पाउने गरेको तर नदिन अनेक कुतर्क भइरहेका समेत आरोप लगाउनुभयो। अब आफूहरू सत्ताको खेलमा नलाग्ने र काङ्ग्रेस एमालेसँग सत्ताको हिस्सेदारी माग्न नजाने पनि उहाँको भनाइ छ। संविधानका हरेक धारा र बुँदामा छलफल गरेर संविधानको संशोधन गर्न आफूहरू तयार रहेको तर समावेशी र समानुपातिक अधिकार खोज्ने प्रयास भए त्यसको प्रतिवाद गर्ने प्रचण्डको दावी छ।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा 4 अर्ब 19 करोड रुपियाँ बराबरको बिजुली भारतमा निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउनमा देशभित्र खपत गरी अतिरिक्त बिजुली भारततर्फ निर्यात गरी 4 अर्ब 19 करोड 39 लाख 24 हजार रुपियाँ आम्दानी गरेको छ। साउनमा दैनिक रूपमा 13 करोड 11 लाख रुपियाँको विद्युत निर्यात गरिएको हो। भारतसँगको विद्युत व्यापार सम्झौता विद्युत व्यापार भारतीय रुपियाँ भारूमा हुने गरेको छ। त्यसैले साउन महिनामा विद्युत बिक्रीबाट 2 अर्ब 62 करोड 12 लाख 3 हजार भारु आम्दानी भएको छ। साउनमा निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8 रुपियाँ 51 पैसा रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 8 वर्ष अघिसम्म बर्खायाममा दैनिक 8-9 घण्टा र सुखायाममा 18 घण्टासम्मको लोडसेडिङ बिहोर्नुपर्ने अवस्थाको अन्त्य भई अहिले बर्खायाममा देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा 700 मेगावाट भन्दा धेरै निर्यात गर्ने अवस्थामा आइपुगेको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले व्यापार आन्तरिक रूपमा खपत गरी अतिरिक्त बिजुली भारत र बङ्गलादेशलाई निर्यात गर्दा व्यापार घाटा कम गर्न सकारात्मक योगदान पुग्ने बताउनुभयो। प्राधिकरणले भारतीय बजारमा 28वटा आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको छ।
ब्राजिलको साउ पाउलो विमानस्थलको ट्रान्जिटमा 176 जना नेपाली अल्पत्र परेको नेपाली दूतावासले जनाएको छ। उनीहरूलाई आवश्यकता अनुसार मानवीय सहायता पुर्याउन आफूहरू तयारी अवस्थामा रहेको नेपाली दूतावासले आज निकालेको विज्ञप्तिमा उल्लेख छ। दक्षिण अमेरिका, ब्राजिल लगायतका देश हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्ने उद्देश्यले विभिन्न ठाउँबाट दक्षिण अमेरिकी देशमा आउने प्रवृत्ति बढ्दो रहेको भन्दै दूतावासले प्रवेशाज्ञा लिएर मात्र भ्रमणमा निस्कन पनि आग्रह गरेको छ। दूतावासले मानव तस्करहरूको सञ्जाल प्रयोग गरी गरिने यस्ता प्रकारको अवैध यात्रा जोखिमपूर्ण र अनिश्चित हुने भन्दै जायज कारण भएमा पुष्टि गर्ने कागजात र प्रवेशाज्ञा लिएर मात्र ब्राजिल वा ब्राजिल हुँदै अरू देशको भ्रमणमा निस्कन पनि सम्बन्धित सबैमा अनुरोध गरेको छ।
30 वर्षे सेवा हद हटाउनु पर्ने मागसहित सशस्त्र प्रहरी बलका 12 जनाले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यही भदौ 16 गतेदेखि अनिवार्य अवकाश पाउन लागेका 2 डीआईजी सहित 12 जना कर्मचारीले गएको आइतबार दर्ता गरेको सेवा हद विरुद्धको रिटमा आज सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। न्यायाधीश सारङ्ग सुवेदीको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सुवेदीको एकल इजलासले विपक्षीसँग लिखित जवाफ मात्र माग गर्ने आदेश दिएको छ। यसअघि नेपाल प्रहरीका 21 जना कर्मचारीले 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै दिएको रिटमा सर्वोच्चले उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। प्रहरीमा अन्तरिम आदेश दिएपछि सशस्त्रका कर्मचारी पनि सर्वोच्च पुगेका थिए।
यसैबीच सरकारले निजामती कर्मचारीको तलब समायोजनको फैसला पुनरावलोकन गर्न सर्वोच्च अदालतमा निवेदन दिएको छ। सर्वोच्च अदालतले यसअघि तलब समायोजन गर्न दिएको परमादेशलाई पुनरावलोकन गर्न सरकारले निवेदन दिएको हो। महान्यायाधिवक्ताको कार्यालय मार्फत सरकारले सर्वोच्च अदालतमा दिएको निवेदन आज दर्ता गरिएको छ। मर्यादा क्रममा समान रहेका सैनिक र प्रहरी अधिकारीको भन्दा निजामतीका सहसचिव, उपसचिव र शाखा अधिकृतको तलब कम भएको भन्दै परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले समान गराउन भनेको थियो। तर यो परमादेश कार्यान्वयन गर्दा तत्काल राज्यको ढुकुटीमा ठूलो आर्थिक भार थपिने भएपछि सरकार पुनरावलोकनमा गएको हो। सर्वोच्चले गएको असार 10 गते निजामती सेवाका राजपत्राङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीका कर्मचारीको तलब बढाउने गरी समायोजन गर्नु भनी फैसला सुनाएको थियो। संवैधानिक व्यवस्था अनुसार आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट संसदबाट पारित भइसकेको सन्दर्भमा यसै आर्थिक वर्षको सुरु अर्थात् साउनदेखि नै तलब समायोजन गर्नु भन्ने आदेश परिपालना गर्न संवैधानिक रूपमा सम्भव नरहेको बेहोरा निवेदन गर्दछु, निवेदनमा भनिएको छ।
नेपाल र ओमान बीच श्रम, स्वास्थ्य, पर्यटन र परराष्ट्र मामिला सम्बन्धी अध्ययनको लागि छिट्टै सम्झौता हुने भएको छ। नेपाल र ओमानका परराष्ट्र मन्त्रीको द्विपक्षीय वार्तामा 4 विभिन्न देश क्षेत्रमा दुई देशबीचमा सम्झौता गर्ने बारेमा छलफल भएको हो। नेपालको औपचारिक भ्रमणमा रहेका ओमानका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood Albusaidi र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाबीच आज भएको द्विपक्षीय भेटवार्तामा मुख्य गरी 4 विषयमा छिट्टै सम्झौता गर्ने बारेमा कुराकानी भएको हो। मन्त्री राणाले नेपालमा पर्यटनको क्षेत्रमा लगानी गर्न ओमान इच्छुक रहेको आफूले पाएको बताउनुभयो।
विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया आउँदो भदौ 14 गते शुक्रबारदेखि सुरु हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित 17 देशका राजदूतमाथि परेको उजुरीसहितको सुनवाई भदौ 14 गतेदेखि सुरु गरी भदौ 16, 17, 18, 19, 20, 24 र 25 गते गरी 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना पारित गरेको हो। भदौ 21 गते तीज, 22 गते शनिबार र 23 गते ऋषि पञ्चमीको बिदा परेकोले त्यसअघि र पछि गरी 8 दिनमा संसदीय सुनवाईको प्रक्रिया सम्पन्न गर्ने कार्ययोजना तय गरिएको समितिका सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। विभिन्न देशका लागि प्रस्तावित 17 राजदूत विरुद्ध संसदीय सुनवाई समितिमा 9वटा उजुरी परेका छन्। उजुरी थोरै भएकोले सुनवाई प्रक्रिया छोटिन सक्ने पनि समितिको निष्कर्ष छ। समितिको आजको बैठकमा उजुरीकर्ताहरूको उजुरी खोली समितिका सदस्यहरूलाई वितरण गरिएको छ। समितिको अर्को बैठक आउँदो शुक्रबारका लागि बोलाइएको छ। सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा आजदेखि सुरु भएको नाडा अटो सोमा विद्युतीय गाडीमा ग्राहकको आकर्षण धेरै बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उद्योगीसँग बिजुलीको 22 अर्ब उठाउने निर्णय मन्त्री परिषद बैठकबाटै गर्न प्रधानमन्त्रीलाई प्रचण्डको चुनौती, साउनमा 4 अर्ब 19 करोड रुपैयाँ बराबरको बिजुली भारतमा निर्यात, ब्राजिलको साउ पाउलो विमानस्थलमा 176 जना नेपाली अलपत्र, प्रवेशाज्ञा लिएर मात्रै भ्रमणमा निस्कन दूतावासको आग्रह, कर्मचारीको तलब समायोजनको फैसला पुनरावलोकन गर्न सरकारले सर्वोच्चमा दियो निवेदन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काठमाडौँको भ्रिकुटी मण्डपमा आजदेखि नाडा अटो सो 2024 सुरु भएको छ। प्रदर्शनीमा पेट्रोल, डिजेल र विद्युतीय गाडीहरू, मोटरसाइकल, स्कुटर राखिएका छन्। प्रदर्शनीमा विद्युतीय गाडी हेर्न र किन्न आउनेहरूको चहल पहल अरू गाडीको तुलनामा धेरै छ। 6 दिनसम्म चल्ने प्रदर्शनीको आज पहिलो दिन गाडी प्रेमीहरू, व्यवसायी र उत्सुक युवाहरूको निकै भिड देखियो। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
नाडा अटो सो प्रदर्शनीमा बिहानैदेखि आगन्तुकको भिड लाग्यो। रङ्गीचङ्गी बत्तीले सजिएका स्टलहरूमा टिलिक्क टल्केका कार, मोटरसाइकल र स्कुटर प्रदर्शनीमा राखिएका छन्। विक्रेता ग्राहकहरूलाई गाडीको विशेषता र मूल्य बताउन व्यस्त देखिन्थे भने कोही आगन्तुक हातमा क्यामेरा र मोबाइल लिएर गाडीहरूको तस्बिर खिचिरहेका थिए। अटो सो अवलोकन गर्न आउनुभएका काठमाडौँ धापासीका कुङला शेर्पा।
फर्स्ट टाइम अहिलेसम्म आएको थिएन होइन, अनि अब यसो हेर्न आउँ भनेर। यो त हुनै पर्ने, किनभने अब थाहै हुँदैन कि हामीलाई पनि मार्केटमा के आएको छ के हो होइन। अब 10 ठाउँबाट अब एउटा सोरुम उता लगनखेल हुन्छ, एउटा सोरुम कहाँ बौद्धतिर हुन्छ होइन, हरेक ठाउँ जान पनि सकिँदैन होइन। तर एकै ठाउँमा गर्दाखेरि गाडी स्कुटरहरूलाई होइन धेरै सजिलो हुन्छ।
डिजेल र पेट्रोलबाट चल्ने गाडी तथा मोटरसाइकल भन्दा विद्युतीय सवारी साधनहरूलाई प्राथमिकतामा राखिएका स्टलहरूमा भिड धेरै देखिन्थ्यो। मेलामा 80,000 रुपियाँ पर्ने विद्युतीय स्कुटरदेखि साना गाडी, ठुला भ्यान, इलेक्ट्रिक पिकअप ट्रक र 4 करोड रुपियाँ भन्दा महँगा विद्युतीय कारहरू राखिएका छन्।
हेटौडा उपमहानगरपालिकाबाट अटो सोका लागि काठमाडौँ आउनुभएका दिनेश डङ्गोल पनि आफूलाई आवश्यक पर्ने विद्युतीय भ्यान हेर्दै हुनुहुन्थ्यो।
अब्जर्भेसन यसो हेर्न आएको। मेरो चाहिँ अब व्यवसाय चाहिँ म गाडी व्यवसायी हो। नेपालमा चाहिँ अब इभी गाडीको चाहिँ एकदमै धेरै नै बिजनेस इम्प्रुभ भइरहेछ। अब जुन डिजेल पेट्रोलको इन्धनको भाउ कहिले घट्ने कहिले बढ्ने र त्यो पर्फर्मेन्समा चाहिँ अब तपाईँको इलेक्ट्रिक गाडी चाहिँ अहिले प्रायः सबै मान्छेहरूले चाहिँ इच्छाएको छन्। तपाईँको चार्जिङ स्टेसनहरू सेक्टर सेक्टरमा राखिदियो भने चाहिँ डेफिनेटली इभीले नेपालमा चाहिँ मार्केट लिन्छ 100% त्यो सर।
मेलामा 100 भन्दा बढी स्टलहरूमा गाडी, मोटरसाइकल, स्कुटर सहित लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य सामग्रीका प्रदर्शनी रहेका छन्। अटो सोमा बैंक र वित्तीय संस्थाहरूले आफ्ना कर्जा योजनाबारे जानकारी दिने छुट्टै काउन्टर पनि राखेका छन्। विद्युतीय सवारी साधनमा सहभागी कम्पनीहरूले नयाँ मोडल र सुविधाहरूसहित आफ्ना गाडीहरूको प्रदर्शनी गरेका छन्। कृषि, ढुवानी र अन्य व्यवसायका लागि उपयोगी विद्युतीय पिकअप ट्रकलाई विशेष रूपमा प्रस्तुत गरिएको छ। पिकअप ट्रकका विक्रेता अमरनाथ झा।
तरकारी बोक्ने एउटा कम्युनिटी छ, डेरीमा भइहाल्यो, पानी फ्याक्ट्रीमा भइहाल्यो, एफएमसिजी आइटम भइहाल्यो, युपिभिसी भइहाल्यो, अरू गाडी छ। तपाईँ इनकेस तपाईँ दिनको 50 किलोमिटर 60 किलोमिटर दैनिक गुडिराख्नु भएको छ भने त्यो फ्युलको कस्टले हजुर यसको इन्स्टलमेन्ट तिर्न सक्नुहुन्छ। अनि तपाईँको यो गाडी कन्टिन्यू 2 वर्ष चल्यो भने फ्लोमा अर्को गाडीको प्राइस दिइहाल्छ सर। डिजलमा तपाईँको दैनिक इन्कम आउटगोइङ दुइटै हुन्छ। त्यसमा तपाईँको दिनको 200 किलो गुड्नुभयो भने त्यही म्याक्सिममै खर्च आयो भने 500 आउँछ। 1.5 देखि 2 वर्षमा गाडीको पैसा तिर्न सक्नुहुन्छ।
पेट्रोल र डिजेलका गाडीहरूमाथिको निर्भरतालाई चुनौती दिने विद्युतीय गाडीको विकल्पप्रति उपभोक्ताहरूले सकारात्मक प्रतिक्रिया देखाएका छन्। विद्युतीय गाडीको आकर्षण थप बढाउनको लागि स्थिर नीति कायम राख्न आवश्यक रहेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण कुमार चौधरी बताउनुहुन्छ।
हामीले ग्राहकहरूलाई बढी से बढी नयाँ से नयाँ गाडी दिन सके, बाइक दिन सके, उहाँहरूलाई नि हामीले केटर गर्न सक्नु नै हाम्रो राम्रो कुरा हो। हामीले पोलिसीहरू जहिले पनि भोलाटाइल राख्यौँ भने आउँदो दिन ग्राहकहरूलाई भरोसा गर्न गाह्रो हुन्छ। नीति स्थिर राख्यो भने ग्राहकहरूले नै आफ्नो प्लानिङ गर्न सजिलो हुन्छ। सरकारको लागि सबभन्दा ठुलो समस्या भनेकै राजस्व सङ्कलन हो। अटोमोबाइल व्यवसायलाई विलासिताको विषय नराखिकन अब हामीलाई महत्त्वपूर्ण सेक्टर भनेर घोषणा गर्यो भने सबै चिजमा राम्रो हुनेछ भन्ने आशा छ।
नाडा अटोसो बारेको यो रिपोर्टपछि अब सेयर बजारको खबर। सेयर बजार आज उच्च अङ्कले घट्यो। हिजो झन्डै 80 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 111.96 अङ्कले घटेर 2782.60 बिन्दुमा झरेको छ। आज होटल बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, फाइनान्स, जलविद्युत, लगानी, उत्पादन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज नेपाल फाइनान्सको सेयर 10% घटेको छ। यस्तै ऋणी पावर कम्पनीको सेयर 8.5% ओह्रालो लाग्दा अन्य 5वटा कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन तारागाउँ रिजेन्सी होटल, आत्मनिर्भर लघुवित्त र दोल्ती पावर कम्पनीको सेयर भने 10% बढेको छ। आज 330वटा कम्पनीको 4 करोड 38 लाख कित्ता सेयर 18 अर्ब 64 करोड रुपैयाँमा कारोबार भएका छन्।
नेकपा एकीकृत समाजवादीको पदाधिकारी सहित पोलिट ब्युरो सदस्य चयनका लागि मतदान भइरहेको छ। उपाध्यक्ष, उपमहासचिव, सचिव र कोषाध्यक्ष गरी 17 पद साथै 105 जना पोलिट ब्युरो सदस्य छनौटका लागि मतदान भइरहेको हो। मतदान सम्पन्न भए लगत्तै मतगणना गरिने निर्वाचन आयोगका अध्यक्ष माधव पौडेलले बताउनुभयो। एकीकृत समाजवादीमा 344 सदस्यीय केन्द्रीय कमिटिको व्यवस्था छ। केन्द्रीय सदस्य मतदानमा सहभागी हुन पाउनेछन्। यसअघि अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसमेत चयन गरेको एकीकृत समाजवादीले पदाधिकारी र पोलिट ब्युरो सदस्य मतदानबाट टुङ्गो लगाउन लागेको हो। मतदानबाट 6 जना उपाध्यक्ष, 4 जना उपमहासचिव, 7 जना सचिव र 105 जना पोलिट ब्युरो सदस्य चयन हुनेछन्। एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्विरोध निर्वाचित हुनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निलम्बित संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको छ। रासोपाको केन्द्रीय समितिको आज बसेको बैठकले ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। यसअघि रासोपाले साधारण सदस्यबाट तपाईलाई किन नहटाउने भन्दै दुई पटक स्पष्टीकरण सोधेको थियो। तर ढकालले दिएको जवाफ स्पष्टीकरण नभई कुण्ठा व्यक्त गरिएको नेताहरूले टिप्पणी गरेका छन्। गएको असार 25 मा बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई महामन्त्री, पार्टीको प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाएको थियो। त्यसपछि 35 दिनभित्र कारवाही उप पुनरावलोकन गर्ने अवधिमा उहाँले पुनरावेदन गर्नु भएन। उहाँले आफूमाथिको कारवाही वैधानिक नरहेको दावीसहित निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। ढकालले दिएको निवेदनमा निर्वाचन आयोगले अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। पार्टीले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि ढकालले न्यायिक निकायले आफूमाथिको कारवाही बदर गर्ने प्रतिक्रिया दिनुभएको छ।
पाल्पाको ऐतिहासिक रणउजिरेश्वरी भगवतीको रथजात्रा आज निकालिएको छ। जितगढी युद्धको सम्झनामा मनाइने रथ जात्रामा साइत अनुसार दिउँसो 12:30 बजे रथ उठाइएको हो। रथयात्रामा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र रक्षा मन्त्री मानवीर राई पाल्पा पुग्नु भएको थियो। जात्राको अवलोकनसँगै राष्ट्रपति पौडेलले भगवती मन्दिरमा पूजा गर्नुभयो। नेपाली सेनाले अङ्ग्रेज सेनालाई परास्त गरेको सम्झनामा विजय उत्सवको रूपमा हरेक वर्ष कृष्ण अष्टमीको भोलिपल्ट पाल्पामा भगवती जात्रा निकाल्ने गरिन्छ। 1871-72 सालतिर जितगढीमा भएको अङ्ग्रेज युद्धमा तत्कालीन कर्णेल उजिर सिंहको नेतृत्वमा गएको नेपाली फौजले अङ्ग्रेज फौजलाई परास्त गरेको थियो। भगवतीको भाकल गरी युद्धमा गएका कर्णेल उजिर सिंहले विजय प्राप्त गरेपछि खुसियालीमा भगवती मन्दिरको मर्मत सम्भार गर्नुको साथै सिन्दुर जात्रा गरी बजार परिक्रमा गराएका थिए। 1877 सालदेखि हरेक वर्ष पाल्पामा भगवती जात्रा मनाउन थालिएको हो। जात्राको अवसरमा लुम्बिनी प्रदेश सरकारले आज पाल्पामा सार्वजनिक बिदा दिएको थियो। यसैबीच गुल्मीको सदरमुकाम तमघासमा आज रोपाई जात्रा मनाइएको छ। कृष्ण जन्माष्टमीको दोस्रो दिन विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि जिल्ला सदरमुकाम तमघासमा आज रथ यात्रासहित रोपाई जात्रा गरेर मनाइएको हो। यस्तै अर्घाखाँचीमा पनि रोपाई जात्रा मनाइएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडेगलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 तिखे ढुङ्गाबाट उल्लेरी हुँदै घोरेपानी जाने क्रममा सम्पर्कविहीन स्पेनी पर्यटक 37 वर्षीय एरिक कासानोभासको शव भेटिएको छ। भुरौदी खोलाको सुदामेमा आज दिउँसो एरिकको शव फेला परेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप बिरेठाँटी चेकपोस्टका इन्चार्ज यामबहादुर गुरुङले जानकारी दिनुभयो। एरिकसँगै सम्पर्कविहीन 32 वर्षीय मोलास जुनका मेसीको अवस्था थाहा हुन सकेको छैन, उहाँको खोजी भइरहेको छ। एरिक र मोलास म्याग्दीको पर्यटकीय स्थल घोरेपानीसम्म पदयात्राका क्रममा अस्ति आइतबारदेखि हराउनु भएको थियो।
शेयर बजार बारेको यसअघिको खबरमा यसअघि अस्ति आइतबार झन्डै 80 अङ्कले घटेको हुनुपर्नेमा अन्यथा भएकोमा सच्चाइएको छ। सोलुखुम्बुको थामेका बाढी पीडितको उद्धारमा खटिएका 13 जना प्रहरी पुरस्कृत भएका छन्। गएको साउन 32 गते खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 थामे गाउँमा आएको बाढीमा फँसेका नागरिकको उद्धार तथा अन्य कार्यमा सक्रिय प्रहरी निरीक्षकसहित 13 जनालाई आज जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले पुरस्कृत गरेको हो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार पुरस्कृत हुनेमा प्रहरी निरीक्षक लक्ष्मण गिरी, प्रहरी वरिष्ठ हवलदार दीपक कुमार कटुवाल सहित 2 प्रहरी सहायक निरीक्षक, 3 प्रहरी हवलदार, 2 प्रहरी सहायक हवलदार र 4 जना प्रहरी जवान रहेका छन्।
प्रहरीले बाँकेको नेपालगञ्जमा रहेको एउटा पसलबाट ठूलो मात्रामा सुन चाँदीसहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगीले 34 तोला सुन, 10.5 किलो चाँदी, एउटा गाडी र 4 जनालाई पक्राउ नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उहाँका अनुसार बरामद भएको सुन चाँदी पसलका सञ्चालक फरार रहेका छन्। बरामद सामानको मूल्य, गुणस्तर तथा वैधताका विषयमा अनुसन्धान भइरहेकाले पसलको नाम गोप्य राखिएको प्रहरीले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अस्ट्रेलियाले विदेशी विद्यार्थीको कोटा फेरि घटाएको छ। अर्को वर्ष सन् 2025मा विश्वविद्यालय र व्यावसायिक शिक्षा प्रदायक माझ नयाँ अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना 2,70,000मा सीमित गर्ने अस्ट्रेलिया सरकारले घोषणा गरेको हो। घोषणा अनुसार अस्ट्रेलियाले आउँदो नयाँ वर्षमा सार्वजनिक वित्त पोषित विश्वविद्यालयमा 1,45,000, व्यावसायिक शिक्षा र प्रशिक्षण VET क्षेत्रमा 95,000 तथा अन्य विश्वविद्यालय र गैर विश्वविद्यालय उच्च शिक्षा प्रदायकहरूमा 30,000 जना अन्तर्राष्ट्रिय विद्यार्थीलाई अनुमति दिने बीबीसीले जनाएको छ। शिक्षा मन्त्री जेसन क्लेयरले विश्वविद्यालयलाई सन् 2019को तुलनामा 15% बढी अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न अनुमति दिइने तथा VET प्रदायकका लागि 20%ले कटौती गरिने जनाउनु भएको छ। उहाँले निर्धारित सीमाहरू संसदले पारित गर्ने बताउँदै अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सन् 2019को भन्दा 7,000ले कम र 2023को भन्दा 53,000 कम गर्ने जानकारी दिनुभएको खबरमा उल्लेख छ। यसअघि सत्तारूढ लेबर पार्टीले सन् 2022-23मा अस्ट्रेलियाको कुल आप्रवासन संख्या 5,28,000बाट घटाएर सन् 2024-25सम्ममा 2,60,000 बनाउने रणनीतिसहित अन्तर्राष्ट्रिय विद्यार्थी संख्या सीमित गर्ने योजना घोषणा गरेको थियो। गएको जुलाईमा सरकारले अन्तर्राष्ट्रिय विद्यार्थी भिसा आवेदन शुल्क 710 अस्ट्रेलियन डलरबाट बढाएर 1600 अस्ट्रेलियन डलर बनाएको छ। अस्ट्रेलिया अन्तर्राष्ट्रिय विद्यार्थीका लागि विश्वको सबैभन्दा ठूलो बजार मध्येको एक हो।
अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपालले भोलि बङ्गलादेशसँग खेल्दैछ। फाइनल खेल अघि आज भएको प्री म्याच कन्फरेन्समा नेपाल र बङ्गलादेशको दुवै टोलीका प्रशिक्षक र कप्तानले फाइनलका लागि तयार रहेको प्रतिक्रिया दिएका छन्। नेपालका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले फाइनल खेल प्रतिस्पर्धात्मक हुने बताए। यस्तै बङ्गलादेशका प्रशिक्षक मरुफुल हकले फाइनलसम्मको यात्रा धेरै उतार चढाव भएको तर उपाधि जित्नकै लागि खेल्ने बताए। नेपालले सेमिफाइनलमा भुटान र बङ्गलादेशले साबिक विजेता भारतलाई हराउँदै उपाधि नजिक पुगेका हुन्। दुवै टोलीले पेनाल्टी सुटआउटमा खेल जितेका हुन्। फाइनल खेल भोलि दिउँसो 2:30 बजे एन्फा कम्प्लेक्स 7 दोबाटो ललितपुरमा सुरु हुनेछ।
र आईसीसी महिला T20 विश्वकप क्रिकेटका लागि भारतको टोली घोषणा भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले हरमनप्रीत कौरको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। भारतीय टोलीमा यास्तिका भाटिया र श्रेयंका पाटिल फर्किएका छन्। यद्यपि यी दुईले विश्वकप खेल्ने सम्भावना उनीहरूको फिटनेसमा निर्भर रहेको छ। यस्तै इङ्ल्यान्डले पनि महिला T20 विश्वकपका लागि टोलीको घोषणा गरेको छ। England and Wales cricket board ECBले हेदर नाइटको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। नवौं संस्करणको महिला T20 विश्वकप आउँदो अक्टोबरमा सुरु हुँदैछ। आईसीसीले यो प्रतियोगितालाई बङ्गलादेशबाट युएईमा सारेको छ। महिला T20 विश्वकपका लागि अस्ट्रेलिया र पाकिस्तानले पनि टोलीको घोषणा गरिसकेका छन्। अन्य टोलीको घोषणा हुन भने बाँकी नै रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
उद्योगीसँग बिजुलीको 22 अर्ब उठाउने निर्णय मन्त्री परिषद बैठकबाटै गर्न प्रधानमन्त्री ओलीलाई माओवादी अध्यक्ष प्रचण्डको चुनौती। साउनमा 4 अर्ब 19 करोड रुपियाँ बराबरको बिजुली भारतमा निर्यात।
ब्राजिलको साउ पाउलो विमानस्थलमा 176 जना नेपाली अलपत्र, प्रवेशाज्ञा लिएर मात्रै भ्रमणमा निस्कन दूतावासको आग्रह।
शेयर बजार 111 अङ्कले घटेर 2800 बिन्दुभन्दा तल। गाडी प्रदर्शनीको कुम्भ मेला नाडा अटो सो आजदेखि सुरु। पेट्रोल र डिजलबाट चल्ने भन्दा विद्युतीय गाडीमा ग्राहकको आकर्षण धेरै।
अस्ट्रेलियाले विदेशी विद्यार्थीको कोटा फेरि घटायो। अर्को वर्ष अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना 2,70,000मा सीमित गर्ने घोषणा।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनलका लागि नेपाल र बङ्गलादेश तयार। महिला टी20 विश्वकपका लागि भारत र इङ्ल्यान्डको टोली घोषणा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।